तपाईहरु सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जयमसीह, हालेलुया। परमेश्वरलाई फेरि पनि यो समय धन्यवाद छ कि हामीलाई उहाँको आराधना गर्न, प्रशंसा, महिमा गर्नको निम्ति उहाँको पवित्र भवनमा हामीलाई एकत्रित गर्नुभएको छ। र परमेश्वरलाई हामीले दिनुपर्ने आराधना, प्रशंसा, महिमाहरू दिइसकेका छौँ भनेदेखि अब हामी परमेश्वरको वचनबाट सिक्न जानेछौँ कि प्रभु हामीसँग के बातचित गर्नुहुन्छ। प्रभुको वचनद्वारा हामी आशिषित बनेर यहाँबाट हामी फर्केर जानेछौँ। त्यसकारण तपाईँहरू एकदमै ध्यान लाएर प्रभुको वचनलाई सुन्नुहोस्। र आजको वचनको टपिक विषयमा जानुभन्दा अगाडि म एउटा प्रश्न तपाईँलाई सोध्न चाहन्छु। सायद त्यो प्रश्न तपाईँहरूलाई कतिलाई प्रत्युत्तर दिन गाह्रो पर्ला। मैले जुन विषय लिएर आएको छु त्यो विषयको सान्दर्भिक तपाईँले उत्तर दिनु नसक्नुहोला, तर पनि तपाईँले कोसिस गर्नुहोस् कि मेरो प्रश्नको उत्तर दिन। तपाईँहरू आज यहाँ चर्चमा के कारणले हुनुहुन्छ? कसरी चर्चमा आउनुभयो? के कारणले चाहिँ चर्चमा आउनुभयो? कसरी प्रभुमा आउन सक्नुभयो? कसैले बताउन सक्नुहुन्छ दिदी बहिनी दाजुभाइ? निम्ति आज तपाईँहरूलाई अलिकति सजिलो बनाउनुको लागि अर्को प्रश्न राख्नु पर्यो। के तपाईँ आफै चर्चमा आउनुभएको हो? आमेन, हालेलुया। र बल्ल एउटा जो मैले खोजेको उत्तर चाहिँ पाउन सकेँ। परमेश्वरले चाहिँ हामीलाई चुन्नु भएको कारणले हामी प्रभुमा आएका छौँ। र त्यसकारण आजको वचनको विषय पनि छ, तपाईँ परमेश्वरबाट चुनिनु भएको हो। हामी यो नसोचौँ कि मैले चाहिँ पहिला परमेश्वरलाई चुनेको हो, मैले चाहिँ परमेश्वरलाई रोजेको हो। यो चाहिँ हामी कहिले पनि नसोचौँ। परमेश्वरले पहिला हामीलाई चुन्नु भएको छ। आज हामी प्रभुमा आउनु, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु, चर्चमा आउनु, यसको पछाडि थुप्रै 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 व्यक्तिहरूको योगदान छ। जब मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेँ, मेरो निम्ति धेरै व्यक्तिहरूले प्रार्थना गरिरहेको थियो, सुसमाचार सुनाइराखेको थियो, कतिले उपवास बसेर प्रार्थना गरिरहेको थियो। त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले प्रभुलाई विश्वास गर्नुको पछाडि थुप्रै व्यक्तिहरूको योगदान छ। उहाँहरूको परिश्रम, उहाँहरूको आँसुसरीको उपवास प्रार्थनाहरू, उहाँहरूले कति दुःख भोग्नुभयो, कति कष्ट भोग्नुभयो, खाए नखाए, मानिसहरूको गाली सुन्दै, मानिसहरूबाट निन्दित हुँदै, घृणा हुँदै, उहाँहरूले एउटा त्यागपूर्ण बलिदानद्वारा चाहिँ सेवकाई गर्नु भएर, प्रार्थना गर्नु भएर चाहिँ हामी प्रभुमा बाँच्न सकेका छौँ। उहाँहरूको पनि ठुलो योगदान छ यसमा। र त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ परमेश्वरलाई चुनेको होइनौँ, तर परमेश्वरले चाहिँ के गर्नुभएको छ, हामीलाई चुन्नु भएको छ। अघि पढ्दै थियौँ पहिलो पत्रुस 2:9 र 10 खण्डलाई हामी पढौँ। तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। एकपल्ट तिमीहरू प्रजा थिएनौ, तर अब तिमीहरू परमेश्वरका प्रजा भएका छौ। एकपल्ट तिमीहरूले कृपा पाएका थिएनौ, तर अब तिमीहरूले कृपा पाएका छौ। आमेन। र प्रथम परमेश्वरले हामीलाई चुन्नु भएको हो र हामीले चाहिँ परमेश्वरलाई चुनेका होइनौँ। किन परमेश्वरले चुन्नुभयो? ख्रीष्टमा आउनुभन्दा अगाडि, अर्थात् ख्रीष्टमा आउनुभन्दा पहिले हामी संसारमा अन्धकारमा, पापमा डुबेका थियौँ। तर परमेश्वरले चाहिँ हामीलाई चाहिँ त्यो पापमय संसारबाट चाहिँ चुन्नु भएको छ। र अघि हामीले भन्दै थियौँ कि हामीलाई परमेश्वरले चुन्नु भएको। यूहन्नाको सुसमाचार 15:16 प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्त गरे कि तिमीहरू जाऊ र फल फलाऊ अनि तिमीहरूको फल फलिरहोस्। आमेन। प्रभु येशूले पनि यहाँनिर भन्नुहुन्छ, पहिला हामीले उहाँलाई चुनेनौँ, तर उहाँले हामीलाई चुन्नुभयो अनि नियुक्त पनि गर्नुभयो। तिमीहरू गएर फल फलाऊ र तिमीहरूको फल चाहिँ फलिरहोस् भनेर प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ। तपाईँ र मलाई के को निम्ति र किन चुन्नुभयो त्यो कुरा हामी हेर्दै जानेछौँ।
हामी सबैलाई थाहा भएकै कुरा हो कि हामीलाई चाहिँ मण्डली भनिन्छ। मण्डली भन्नाले चाहिँ यो भवन होइन, यो चाहिँ मण्डली भवन हो। जुन मण्डली शब्द छ यो चाहिँ ग्रिक भाषाको अनुवादमा चाहिँ, अर्थात् यो मण्डली शब्द चाहिँ ग्रिक भाषाबाट अनुवाद भएर आएको हो र यसलाई ग्रिकमा चाहिँ एक्लेसिया भनेर भन्ने गरिन्छ। अनि एक्लेसियाको अर्थ चाहिँ हो बोलाएकाहरू, अर्थात् अलग गरिएका, चुनिएकाहरू भनेर अर्थ दिँदछ। एक्लेसिया जो हामी अहिले मण्डली भन्छौँ त्यो ग्रिकबाट चाहिँ अनुवाद भएर आएको, अनि त्यो एक्लेसियालाई चाहिँ हामी मण्डली भन्छौँ। त्यो मण्डलीको अर्थ चाहिँ हो हामी बोलाएकाहरू, संसारबाट अलग्गै चुन्नु भएको छ। परमेश्वरले हामीलाई संसारबाट बोलाउनु भएको छ। अब पहिलो कुरा हामी यहाँनिर हेर्नेछौँ, के को निम्ति चुन्नुभयो परमेश्वरले हामीलाई, के को निम्ति चुन्नुभयो? हामी अघि पढ्दै थियौँ पहिलो पत्रुस 2:9। यहाँनिर चाहिँ हामी सुरुमा के देख्छौँ, तर तिमीहरू त चुनिएको वंश भनेर यहाँनिर भनेको, चुनिएको वंश। हामीलाई चाहिँ परमेश्वरले उहाँको वंश, उहाँको सन्तान, उहाँको छोराछोरी हुनुलाई चाहिँ परमेश्वरले चुन्नु भएको छ। उहाँको वंश त हौ अब हामी, त्यति मात्रै परमेश्वरले राख्नु भएन। तर यहाँनिर अर्को शब्द के पाउँछौँ, राजकीय पुजारीगिरी भनेर यहाँनिर भन्दछ। राजकीय पुजारीगिरी। जब हामी प्रस्थान 19:6 पढ्छौँ अनि प्रस्थान 19:6 अनुसार परमेश्वरका जाति इजरायलीहरू मात्र पुजारी र पवित्र जाति थिए। जब हामी पुरानो समयलाई हेर्छौँ भनेदेखि इजरायली जातिहरू मात्रै परमेश्वरको पुजारी र पवित्र जातिहरू थिए। तर अब प्रभु येशू ख्रीष्टमा विश्वास गर्नेहरू पनि नयाँ र साँचो आत्मिक इजरायल हौँ। जसरी हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छौँ र प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नेहरू पनि नयाँ र साँचो इजरायल हौँ हामी। अर्थात् हामीलाई पनि त्यसै कारण भन्छ बाइबलले अब्राहमको सन्तान भनेर प्रभु येशू ख्रीष्टमा विश्वास गर्नेहरू। आत्मिक तौरमा चाहिँ हामी अब्राहमको सन्तान भएका छौँ। पुजारी भनेपछि पुरानो नियममा परमेश्वर र मानिसको बीचको मध्यस्थ गर्ने व्यक्ति पुजारी। यदि तपाईँले पुरानो नियमलाई अध्ययन गर्नुभएको छ, पढ्नु भएको छ भनेदेखि चाहिँ पुरानो नियममा चाहिँ के गरिन्थ्यो, जब परमेश्वरको जाति इजरायलीहरूले कुनै पाप गर्थे, कुनै बलिदान चढाउनु छ भनेदेखि पहिला चाहिँ उनीहरूले चाहे त्यो परेवाको बच्चा होस्, चाहे मेमना होस् अथवा कुनै पनि अन्न होस्, त्यहाँ लगेर उनीहरूले चढाउनु छ भनेदेखि पुजारी कहाँ लानु पर्थ्यो। अनि पुजारीले चाहिँ त्यो व्यक्तिको नाममा त्यो मेमना अर्थात् थोमामाथि, परेवामाथि हात राखेर चाहिँ उनीहरूको निम्ति पाप बलिहरू, दोष बलिहरू, अन्न बलिहरू, विभिन्न बलिदानहरू चढाउने गर्थे। यसरी चाहिँ उनले परमेश्वर कहाँ चाहिँ त्यो व्यक्तिलाई चाहिँ मध्यस्थ गर्थे पुजारीले चाहिँ। अनि पुजारीको काम पुरानो नियममा हामी देख्न सक्छौँ। अनि थुप्रो यस्तो विभिन्न बलिदानहरू चाहिँ जो इजरायली जातिहरूले लान्थे अनि पुजारीले चाहिँ परमेश्वरको अघि गएर चाहिँ ती बलिदानहरू चाहिँ चढाउँथे अथवा मध्यस्थ भएर चाहिँ उहाँले परमेश्वरसँग उनीहरूको पापहरू, बलिदानहरूलाई चढाउने गर्थे अनि परमेश्वरले ती स्वीकार गर्नुहुन्थ्यो। तर नयाँ नियममा परमेश्वरका जन अर्थात् प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नेहरू सबैजना पुजारीगिरी, अनि यहाँनिर अघि हामीले 9 पद पढेको जस्तो राजकीय पुजारीगिरी हौँ भनेर भन्दछ। आज हामी सबैजना परमेश्वरको राजकीय पुजारीगिरी हौँ, हामी मण्डली सबैजना। तर पनि परमेश्वरले चाहिँ आज मण्डली बिचमा, मण्डलीभित्र चाहिँ एकजना फेरि जिम्मेदार अगुवालाई उहाँले नियुक्त गरेर चाहिँ राख्नु भएको छ, ताकि त्यो परमेश्वरको जाति सबैलाई चाहिँ आत्मिक जीवनमा डोराउन सकुन्, आत्मिक भोजनहरू खिलाउन सकुन्। तर नयाँ नियममा चाहिँ त्यो पुजारीले चाहिँ कसै मानिसको पापलाई क्षमा गर्न सक्दैन, तर पुजारीले चाहिँ कसै व्यक्तिको पापलाई क्षमा गर्न सक्दैन।
त्यो व्यक्ति आफै प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर आफ्नो पाप स्वीकार गरेर परमेश्वरसँग क्षमा मागेर चाहिँ ऊ जिउनु पर्यो। अनि त्यो व्यक्तिलाई चाहिँ पुजारी रूपी ती क्रिस्चियनहरूलाई चाहिँ ती अगुवाले अगुवाई गर्ने गर्छ, डोर्याउने गर्छ, आत्मिकी कुराहरू सिकाउने गर्छ अनि परमेश्वर कहाँ लिएर जाने गर्दछ। परमेश्वरमा डोर्याउने काम, देखभाल गर्ने काम, सम्हाल्ने काम, आत्मिकी भोजनहरू खुवाउने काम अनि बाहिरबाट आउने ती बुवासोहरूबाट रक्षा गर्नको निम्ति परमेश्वरले मण्डलीमा चाहिँ अगुवाहरू नियुक्त गर्नु भएको छ। त्यसकारण हामी क्रिस्चियनहरू, एउटा पुजारी रूपी हामी विश्वासीहरू क्रिस्चियनहरू चाहिँ आफ्नो मण्डलीको अगुवाको आदर इज्जत गर्दै परमेश्वर र आफ्नो अगुवाको आज्ञाहरूलाई पालन गर्दै अघि बढ्दै जानुपर्छ। अनि राजकीय पुजारीगिरीको काम कर्तव्य त्यो हो। अनि त्यस पछाडि अर्को यहाँ के देख्छौँ कि पवित्र जाति भनेर बताएको छ। के को निम्ति चुन्नुभयो भन्दा पहिला चाहिँ राजकीय पुजारी, हामी उहाँको वंश हौँ, राजकीय पुजारीगिरी। अनि अर्को कुरा चाहिँ यहाँ के देख्छौँ, पवित्र जाति, अर्थात् परमेश्वरको निम्ति चाहिँ अलग गरिएको। हामी पहिला संसारमा पापमा डुबेका थियौँ, तर परमेश्वरले चाहिँ अब हामीलाई त्यो पापबाट, गन्दगीबाट चाहिँ, पापको दलदलबाट चाहिँ निकालेर परमेश्वरको निम्ति हामीलाई अलग गर्नुभएको छ। उहाँको छोराछोरी हामीलाई बनाउनु भएको छ। यही पहिलो पत्रुस 1:15-16 भन्छ, हामीलाई बोलाउनु हुने परमेश्वर जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै पवित्र हौ भनेर भन्दछ। हामी पवित्र हुनु पर्यो। हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ र हामी पनि पवित्र हुनुपर्छ। पुरानो करारको अगमवक्ताहरूले पनि पवित्रता साथसाथै नैतिक कुरामा पनि पवित्र रहने घोषणाहरू गरेको छ, जोड दिएको छ भनेदेखि नयाँ नियममा आएर पनि पवित्रता, नैतिक पवित्रता रहनुपर्ने विषयमा जोड दिएको हामी देख्न सक्छौँ। तर हामी कोही पनि, हामी एक एकजना व्यक्ति, हामी आफै पवित्र बन्न सक्दैनौँ, अर्थात् हामी आफै त्यो पवित्रता प्राप्त गर्न सक्दैनौँ, हामी आफै पवित्र हुन सक्दैनौँ, किनकि सबैजना मानिसहरू चाहिँ जन्मै पापी छन्। भजन सङ्ग्रह 51:5 भन्छ हैन, आमाको गर्भबाटै जन्मिँदा नै पापमा जन्मिएको हुन्छ, सबैजना पापी छन्। तर प्रभु येशू ख्रीष्टको क्रुसको बलिदानद्वारा जसले प्रभु येशू ख्रीष्टमा विश्वास गर्छ, आफ्नो पापहरूबाट पश्चाताप गरेर आफ्नो पापहरूबाट फर्कन्छ, त्यो पापहरू गर्न छोड्छ, ऊ एउटा पवित्र परमेश्वरको प्रजा, परमेश्वरको छोराछोरी बन्दछ। अब हामी मुखले मात्रै पवित्र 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 छौँ भनेर भन्ने होइन, तर हाम्रो व्यवहारले, हाम्रो चालचलनले पनि हामी पवित्र छौँ भन्ने देखिनु पर्यो। त्यसै कारण त हामी विभिन्न पापमय कामहरू, अशुद्ध पार्ने कुराहरूदेखि हामी अलग रहन्छौँ, जसले चाहिँ हामीलाई अपवित्र बनाउँछ। पहिला संसारमा हुँदा गर्यो, तर अब त्यसलाई नगर्ने, पश्चाताप गरेर आफ्नो पापबाट फर्केर हामी पवित्र रहने। त्यसकारण हाम्रो बोलीले मात्रै पवित्र होइन, तर हाम्रो जीवनको व्यवहारले, हाम्रो रहनसहनले पनि हामी पवित्र देखिनु पर्यो। अनि त्यसपछि अर्को चाहिँ यहाँ के देख्छौँ, परमेश्वरका निजी प्रजा हौँ भनेर भन्दछ। अर्थात् हामी चाहिँ परमेश्वरको एउटा निजी प्रजा हौँ। येशू ख्रीष्ट चाहिँ राजा हुनुहुन्छ। राजा मात्रै होइन, प्रकाशित वाक्यले भन्छ उहाँ चाहिँ राजाहरूको पनि राजा हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट चाहिँ राजाहरूको पनि राजा हुनुहुन्छ। त्यसकारण चाहिँ येशू ख्रीष्ट राजा भएको कारण हामी उहाँलाई विश्वास गर्ने चाहिँ हामी उहाँको प्रजा हौँ। जसरी एउटा संसारिक राजाले आफ्नो देश र प्रजाहरूको निम्ति नियम कानुनहरू बनाउँछ, प्रजाहरूको देखभाल गर्छ, अरू देशहरूको आक्रमणबाट सुरक्षा दिएर आफ्नो देश अनि प्रजालाई राख्छ, जति सक्दो आफ्नो देश र प्रजाको हितको निम्ति त्यो राजाले काम गर्छ। त्यसरी नै हामी क्रिस्चियनहरू पनि स्वर्ग राज्यको हामी नागरिक, प्रभु येशू ख्रीष्ट परमेश्वरको हामी प्रजा हौँ। हाम्रो राजा येशू हुनुहुन्छ। हामी सजिलैसँग स्वर्ग राज्यमा प्रवेश गर्न सक्दैनौँ। बाइबलले भन्छ कठिन पर्छ स्वर्ग राज्यमा प्रवेश गर्नु। मलाई प्रभु प्रभु भन्ने सबैजना स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैन भनेर प्रभुको वचनले भन्दछ। त्यस कारणले गर्दाखेरि हामीले के गर्नु पर्यो? जसरी राजाले आफ्नो देश र प्रजाको निम्ति कानुन बनाउँछ, आफ्नो आफ्नो देशको कानुन छ, त्यसरी नै परमेश्वरको कानुनलाई अर्थात् उहाँको वचनलाई चाहिँ हामीले पालन गरेको हुनु पर्यो, मानेको हुनु पर्यो। यदि कुनै देशको एउटा नागरिकले देशको विरुद्धमा काम गर्छ भनेदेखि ऊ अपराधी ठहरिन्छ, उसलाई सजायहरू दिइन्छ। त्यसरी नै हामी प्रभुको आज्ञालाई, वचनलाई मान्दैनौँ भनेदेखि चाहिँ हामीले पनि एक दिन दण्ड भोग्नुपर्नेछ। हामीले गरेको त्यो अपराध भुलको प्रतिफलहरू हामीले पाउनेछौँ। हामीलाई जसरी राजाले आफ्नो देशलाई अरू देशको शत्रुको आक्रमणबाट सुरक्षा दिएर राख्छ, त्यसरी नै परमेश्वरले तपाईँ अनि हामीलाई पनि हाम्रो शत्रुरूपी शैतानबाट सुरक्षा दिएर बचाएर उहाँले हामीलाई राख्नुहुन्छ। त्यति मात्रै होइन, हामीलाई आशिष पनि उहाँले दिनुहुन्छ। उहाँले हामीलाई चाहेको कुराहरू, आशिषहरू उहाँले हामीलाई दिनुहुन्छ। अनि हामी सोच्दाखेरि ओहो, यो पृथ्वीको राजाको प्रजा हुनुभन्दा परमेश्वरको राज्यको, प्रभु येशू ख्रीष्ट परमेश्वरको प्रजा हुनु कति असल आनन्दको कुरा। हामी यो पृथ्वी मात्र होइन, तर स्वर्ग राज्यको पनि हामी अधिकारीहरू हौँ। परमेश्वरले हामीलाई त्यहाँको निम्ति चुन्नु भएको, बोलाउनु भएको। त्यस कारणले गर्दाखेरि त्यो स्वर्ग राज्यको प्रजा हुनु हाम्रो निम्ति कति आनन्दको कुरा, कति खुसीको कुरा, कति असल कुरा। परमेश्वरले हामीलाई त्यहाँको निम्ति चुन्नु भएको छ। के तपाईँले कहिले त्यो याद गर्नुहुन्छ, महसुस गर्नुहुन्छ? म त यो संसारको होइन, यो संसारमा केही दिनको लागि हो, मेरो निम्ति त परमेश्वरले के राख्नु भएको छ? स्वर्ग राज्य राख्नु भएको छ भनेर के तपाईँ कहिले आनन्दले, खुसीले गदगद हुनुभएको छ? तपाईँलाई असल भनेर तपाईँ मनमा खुसी हुनुभएको छ? त्यो कुरा तपाईँले महसुस गर्नु, घरमा बस्दा सुत्दा याद गर्नुहोस्, प्रभुले हामीलाई कति ठुलो अवसर दिनुभएको छ उहाँको स्वर्ग राज्यको प्रजा, उहाँको छोराछोरी बन्ने। त्यसकारण हामी उहाँको प्रजा हौँ भनेर चाहिँ यहाँनिर भन्दछ। अनि अर्को कुरा चाहिँ हामी के देख्छौँ, अन्धकारदेखि चाहिँ अब हामीलाई ज्योतिमा परमेश्वरले ल्याउनु भएको छ। अन्धकार भन्दाखेरि बाइबलमा चाहिँ प्राय जस्तो अन्धकारलाई चाहिँ पापमय कामहरू भन्दछ, शैतानको राज्य, नरकहरू दर्शाउँदछ। अन्धकार भन्दाखेरि चाहिँ खराब कामहरू, दुष्ट कामहरू भनेर अन्धकारले चाहिँ बाइबलमा दर्शाउँदछ। त्यसै कारण त मान्छेहरू के गरिराखेको छ उनीहरूलाई थाहा हुँदैन, किनकि त्यो अन्धकारको काम हो, उनीहरूको त्यो विवेक खोलिएको हुँदैन। अनि बाइबलले चाहिँ त्यो अन्धकारलाई चाहिँ पाप, शैतानको राज्य, खराब वस्तुहरू, दुष्ट कामहरू हुन् भनेर चाहिँ दर्शाउँदछ। अनि हामी मत्ती 25:30 मा, दोस्रो पत्रुस 2:4 हेऱ्यो भने के लेखेको छ? त्यसलाई बाहिर अन्धकारमा फालिनेछ, जहाँ चाहिँ दारा किटाएर रुवाई हुनेछ भनेर भन्दछ। जब राति अन्धकार हुन्छ हामीले कति डराउँछौँ, होइन? तपाईँ कति डराउनुहुन्छ, होइन? राति यता यस्तो पो होला कि त्यस्तो पो होला कि के पो होला कि, धेरैजना डराउने गर्छ अन्धकार भनेपछि, एकदमै उनीहरू भाग्ने गर्छ अन्धकार भनेपछि। पाप गर्नुको निम्ति चाहिँ हाम्रो हातहरू त्यसरी काम्नु पर्यो, हाम्रो खुट्टाहरू काम्नु पर्यो, त्यहाँ जानु हुँदैन भनेर पुरा हाम्रो खुट्टाहरू काम्नु पर्यो, हातहरू त्यो गर्नु हुँदैन भनेर हाम्रो हातहरू शरीरहरू काम्नु पर्यो। जसरी हामी अन्धकार रातदेखि डराउँछौँ, पाप गर्नेदेखि हामी डराउनु पर्यो। अनि त्यसले गर्दाखेरि चाहिँ यो पापको त्यो अन्धकारदेखि चाहिँ हामीलाई परमेश्वरले कहाँ ल्याउनु भएको छ? उहाँको यहाँनिर भन्छ उदेकको ज्योतिमा। उदेक भनेपछि कस्तो एकदमै अचम्म, आश्चर्य। उदेक भनेपछि त्यो अर्थ दिन्छ, अचम्म, आश्चर्य, एकदम उदेकको भनेर हामी भन्छौँ। त्यस्तो उदेकको ज्योतिमा चाहिँ उहाँले ल्याउनु भएको छ। अनि ज्योति भनेपछि चाहिँ ज्योतिले चाहिँ के दर्शाउँछ बाइबलमा? असल थोकहरू। किनकि हाम्रो परमेश्वर चाहिँ स्वयं ज्योति हुनुहुन्छ, उहाँको अगाडि कुनै कुराहरू पनि हामी लुकाउन सक्दैनौँ।
हामीले आज अन्धकारमा गरेको कामहरू परमेश्वरले एक दिन के गर्नुहुनेछ? ज्योतिमा प्रकट गर्नेछ भनेर बाइबलले भन्छ। आज हामी लुकी लुकी अपराधहरू गर्छौँ, पापहरू गर्छौँ, त्यो कामहरू परमेश्वरले एक दिन के गर्नुहुनेछ? ज्योतिमा प्रकट गरिदिनु हुनेछ। ज्योतिमा प्रकट गर्ने बाइबलले त्यो कुराहरू भन्छ। अनि परमेश्वर स्वयं उहाँ ज्योति हुनुहुन्छ। अनि ज्योति स्वर्ग राज्यमा एकदम ज्योति नै ज्योति, र त्यहाँको ज्योति परमेश्वर स्वयं हुनुहुन्छ। अनि त्यहाँ स्वर्ग राज्यमा कुनै अन्धकार छैन भनेर प्रकाशित वाक्य 22:4 पनि भन्दछ। र ज्योतिको अर्को प्रतीक हो पवित्रता। जसरी अघि हामीले हेर्दै थियौँ, हामी पवित्र जाति हौँ भनेर, ज्योतिले पवित्रताको प्रतीक पनि दिन्छ। अनि त्यसको साथसाथमा परमेश्वरको वचनै ज्योति हो, परमेश्वरको वचनै ज्योति हो। न भजन सङ्ग्रहले भन्छ नि, तपाईँको वचन मेरो खुट्टाको निम्ति र मेरो बाटोको निम्ति ज्योति हो भनेर। अर्थात् जब हामी परमेश्वरको वचनलाई चाहिँ पालन गरेर हिँड्छौँ, परमेश्वरको वचनलाई पढेर हृदयमा राखेर मानेर हिँड्छौँ भनेदेखि चाहिँ हामी त्यो अन्धकार अर्थात् पापमय कामहरूतिर जानबाट हामीलाई रोक्छ, देखाउँछ। त्यो गल्ती हो, त्यो भुल हो, त्यो नराम्रो हो, त्यो पाप हो, त्यो कुरा देखाउँछ जब हामी वचनमा हिँड्छौँ। किनकि वचनै ज्योति हो, परमेश्वर पनि ज्योति हुनुहुन्छ, वचन पनि ज्योति नै हो। आज हामी विश्वासीहरू धेरैचोटि पापमा फस्नु, पापमा गिर्नुको कारण त्यही हो, हामी प्रभुको वचनलाई चाहिँ पालन गरेका हुँदैन। किनकि प्रभुको वचनले चाहिँ हामीलाई ज्योति देखाइराखेको हुन्छ। त्यो पाप हो, त्यो भुल हो, त्यो गल्ती हो, हामीले गर्नु हुँदैन भन्ने कुरा देखाउँछ। तर आज धेरैजना वचन अनुसार नजिएको कारणले गर्दाखेरि चाहिँ पापमा फसिराखेको हुन्छ, त्यो अन्धकारमा फसिराखिराखेको हुन्छ। त्यस कारण हामीले प्रभुको वचन पढ्नु, पालन गर्नु, मनमा राख्नु हामीलाई आवश्यक जरुरी छ। कारण अहिलेसम्म चाहिँ हामीले हेऱ्यौँ के को निम्ति परमेश्वरले हामीलाई चुन्नुभयो भनेर भन्दाखेरि चाहिँ हामीलाई चाहिँ एउटा वंशको रूपमा उहाँले चुन्नुभएको छ, एउटा राजकीय पुजारीगिरीको रूपमा पवित्र जाति हुनको निम्ति उहाँले हामीलाई चुन्नुभएको छ। हामी उहाँको प्रजा हुनको निम्ति चुन्नुभएको छ। हामीलाई अन्धकारदेखि ज्योतिमा ल्याउनुको निम्ति उहाँले हामीलाई चुन्नुभएको छ। यो कुराहरू हामीले हेऱ्यौँ। र अब अर्को दोस्रो पोइन्ट कुरा चाहिँ, अब परमेश्वरले हामीलाई किन चुन्नुभयो? पहिला चाहिँ हामीलाई के को निम्ति चुन्नुभयो हेऱ्यौँ। अब चाहिँ परमेश्वरले हामीलाई किन चुन्नुभयो, तपाईँले ध्यान दिएर सुन्नुहोस्। हामीले थाहा पाएको कुरा हो, परमेश्वरले चाहिँ हामीलाई चुन्नुको उद्देश्य चाहिँ यो हो कि पापबाट चाहिँ हामीलाई बचाउनुको निम्ति, पापबाट बचाउनुको निम्ति। के अब केवल उद्धार पाएर, पापबाट छुटकारा पाएर त्यतिको निम्ति मात्रै परमेश्वरले हामीले चुन्नु भएको हो, या केही गर्नुको निम्ति उहाँले चुन्नु भएको छ? अब मैले पाप क्षमा पाइहालेँ, प्रभुमा विश्वास गरेँ, पाप क्षमा भयो, अब कोही कोही बेला चर्च जान्छु आउँछु, मन लागे जान्छु, जाँदैन, प्रार्थना गर्छु गर्दैन, त्यसको लागि मात्रै प्रभुले हामीलाई चुन्नु भएको होइन। तर प्रभुले हामीलाई थुप्रै थुप्रै कारणको निम्ति हामीलाई चुन्नु भएको छ। तीमध्येमा कति कुराहरू बताउन चाहन्छु। हामी सबै राजकीय पुजारीगिरी हौँ भनेर अघिबाट हामीले सुन्दै थियौँ। पुरानो नियमको समयमा परमेश्वरको जाति इजरायलका मानिसहरूले परमेश्वरको आराधना गरेर अनि अरू जातिहरूलाई उहाँको बारेमा चाहिँ बताउने प्रतिनिधि भएर उहाँको सेवा गर्नुपर्थ्यो। तपाईँले प्रस्थान 19:5-6, यशायाह 61:6 तपाईँले लेखिराख्नुहोस्। परमेश्वरको जाति इजरायलीहरूले, ती पुजारीहरूले के गर्नुपर्थ्यो? परमेश्वरको आराधना गरेर चाहिँ अरू जातिहरूलाई पनि उहाँको बारेमा चाहिँ बताउने एउटा प्रतिनिधि भएर उहाँको सेवा गर्नुपर्थ्यो, अर्थात् परमेश्वरको सेवा गर्नु पर्थ्यो। आज हामीलाई पनि परमेश्वरले त्यही जिम्मेवारी दिनुभएको छ। अघि हामीले यहाँनिर पढ्दै थियौँ, पहिलो पत्रुस 2:9 लास्ट लाइनमा पढ्छौँ, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। आमेन, हालेलुया। के गर्नु पर्यो हामीले? परमेश्वरले चाहिँ अब तपाईँको जीवनमा के काम गर्नुभएको छ, तपाईँको परिवारमा परमेश्वरले के काम गर्नुभएको छ, त्यो आश्चर्यपूर्ण परमेश्वरले गर्नुभएको त्यो महान कामको चाहिँ घोषणा अरू मानिसहरूलाई पनि सुनाउनु पर्यो, अरू मानिसहरूलाई पनि भन्नु पर्यो कि मैले प्रभु येशूलाई विश्वास गरेर चाहिँ मेरो जीवनमा यस्तो छुटकाराको काम भयो, म यस्तो बेकार काम नलाग्ने मानिस थिएँ, प्रभुले मलाई के गर्नुभएको छ? स्वर्ग राज्यको नागरिक बनाउनु भएको छ, म पापमा थिएँ, प्रभुले मलाई त्यो पापबाट बचाउनु भएको छ भनेर हामीले अरूलाई घोषणा गर्न सक्नु पर्यो। तपाईँको जीवनमा परमेश्वरले के काम गर्नुभएको छ, कसरी परिवर्तन गर्नुभएको छ, त्यो आशिष अनुभवहरू, त्यो गवाहीहरू, साक्ष्यहरू अरूलाई बाँट्नुहोस्, भन्नुहोस्। प्रभुमा विश्वास गर्दाखेरि चाहिँ परमेश्वरले यस्तो काम गर्नुहुन्छ। पहिला म कस्तो भएर जिउँथेँ, कस्तो भएर रहन्थेँ, काम नलाग्ने, गाउँमा सबै मान्छेलाई पिरोल्ने, घरमा अशान्ति, गाउँमा अशान्ति, छरछिमेकीमा अशान्ति गर्ने व्यक्ति थिएँ। तर प्रभुलाई विश्वास गरेर मैले के भएको छु? असल भएको छु। परमेश्वरले मेरो जीवनमा चाहिँ त्यस्तो परिवर्तनको काम गर्नुभएको छ। यो मेरो आफैले होइन, म आफै शक्तिले होइन, तर प्रभुले मेरो जीवनमा काम गर्नु, त्यो आशिषहरू, त्यो गवाहीहरू तपाईँले अरूलाई पनि घोषणा गर्न पर्यो। परमेश्वरले हामीलाई चाहिँ एउटा प्रतिनिधि बनाएर चाहिँ तपाईँको छिमेकीको बिचमा, गाउँमा तपाईँ सबैजनालाई चाहिँ त्यहाँनिर राख्नु भएको छ। ए अब पास्टर कहिले आउँछ र प्रचार गर्छ, कहिले मिसनरी आउँछ र प्रचार गर्छ, कहिले चाहिँ प्रचारक आउँछ र प्रचार गर्छ होला, त्यो होइन। तर तपाईँहरू नै के हुनु पर्यो? एउटा साक्षी गवाही सुसमाचार बनिनु पर्यो आफ्नो छिमेकीहरूको अगाडि, छिमेकीहरूको बिचमा। तब चाहिँ उनीहरूले पनि प्रभुको वचन सुन्दाखेरि विश्वास गर्छ प्रभु येशू ख्रीष्टलाई, नत्र भनेदेखि उहाँले विश्वास गर्न सक्दैन। अनि यस्तो परमेश्वरको महान कामहरूको घोषणा गर्नको निम्ति चाहिँ परमेश्वरले तपाईँ अनि मलाई चाहिँ चुन्नु भएको हो भनेर यहाँनिर हामी देख्न सक्छौँ। अनि जसरी अघि हामीले पढ्दै थियौँ यूहन्ना 15:16, मलाई तिमीहरूले चुनेनौ तर मैले तिमीहरूलाई चुने र नियुक्त गरेँ र फल फलाऊ र त्यो फल फलिरहोस् भनेर प्रभु येशूले भन्नुभयो। चुन्नुको उद्देश्यको पछाडि उहाँले चुन्नुभयो, नियुक्त गर्नुभयो, त्यसै उहाँले छोड्नु भएन, तर उहाँले के भन्नुभयो? फल फलाऊ अनि त्यो तिमीहरूको फल चाहिँ फलिरहोस्। त्यो फल के हो? अब नयाँ आत्माहरू प्रभुमा ल्याउने तपाईँलाई पनि परमेश्वरले त्यसको निम्ति चुन्नु भएको छ, नियुक्त गर्नुभएको छ। अरू अन्य जाति मानिसहरूलाई प्रभुमा ल्याउने, आत्माहरू बचाउने त्यो फल तपाईँ एक एकजनाको जिम्मेवारी परमेश्वरले त्यसको निम्ति तपाईँलाई चुन्नु भएको, तपाईँले नियुक्त गर्नुभएको हो। तपाईँ गाउँमा छिमेकीमा त्यो एउटा असल साक्षी गवाही बनेर, सुसमाचार बनेर अरूलाई पनि प्रभुमा ल्याउने, त्यो फल चाहिँ फलाऊ अनि त्यो फल चाहिँ तिमीहरूमा फलिरहोस् भनेर प्रभु येशूले भन्नुभयो। त्यसै उहाँले चुन्नु, मैले तिमीहरूलाई चुने मात्रै उहाँले भन्नु भएन, तर के भन्नुभयो? तिमीहरूको फल फलोस् र त्यो फल चाहिँ फलिरहोस् भनेर भन्नुहुन्छ। अनि त्यस पछाडि अर्को कुरा चाहिँ पवित्र बन्नको निम्ति हामीले उहाँले चुन्नुभएको, पवित्र बन्नको निम्ति। आज हामीले हाम्रो सोचाइमा, हाम्रो विचारमा हामी कतिको पवित्र छौँ? धेरैचोटि हामी मानिस भएको कारण हाम्रोमा गन्दगी सोचहरू, विचारहरू आउँछ, अरूलाई हानि गर्ने, अरूलाई नाश गर्ने, अरूलाई क्षति गर्ने, अनि थुप्रै थुप्रै यस्तो कुराले गर्दाखेरि चाहिँ हामीलाई के बनाउँछ? अपवित्र बनाउँछ। भित्र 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 हामीलाई अपवित्र बनाउँछ। अनि बाहिर शारीरिक कुराहरू पनि हुन्छ कति कुरा जसले चाहिँ हामीलाई अपवित्र बनाउँछ। अनि त्यस पछाडि हामी चाहिँ स्वरूपमा प्रभु येशू ख्रीष्ट जस्तै हुँदै जानुपर्छ, प्रभु येशू ख्रीष्ट जस्तै। अब हामीले प्रभुलाई पायौँ, बास अब भइहाल्यो, त्यति मात्रै होइन, तर उहाँले हामीलाई किन चुन्नुभयो भन्दाखेरि प्रभु येशू ख्रीष्ट जस्तै हुनको निम्ति। स्वरूपमा, हाम्रो स्वभावमा, हाम्रो व्यवहारमा, हाम्रो चरित्रमा चाहिँ हामी के हुनु पर्यो? प्रभु येशू ख्रीष्टको जस्तो चालचलन, स्वभाव हामीमा त्यो गुणहरू चाहिँ देखिनु पर्यो। प्रभु येशू ख्रीष्टको जीवनलाई तपाईँले चारवटा सुसमाचारमा पढ्दाखेरि पाउनुहुन्छ। मत्ती, मर्कुस, लुका, यूहन्ना, चारवटा सुसमाचार पुरा पढ्नुहोस्, पुरा पढ्नुहोस् न प्रभु येशू ख्रीष्टको जीवनको बारेमा त्यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ। डल्लै चारवटा सुसमाचारमा प्रभु येशू ख्रीष्ट चाहिँ कस्तो हुनुहुन्थ्यो पाउन सक्नुहुन्छ। अनि अरू पुस्तकतिर पनि पछाडि पनि त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ उहाँले चाहिँ कस्तो कस्तो के के गर्नुभयो, त्यहाँ अरू प्रभुको दासहरूले पनि त्यहाँनिर व्याख्या गर्नुभएको छ। ख्रीष्टको सन्देशलाई घोषणा गर्नको निम्ति उहाँले हामीलाई चुन्नुभएको छ। प्रभु येशू ख्रीष्टको सन्देशलाई घोषणा गर्नको निम्ति उहाँले हामीलाई चुन्नु भएको छ। प्रभु येशू ख्रीष्ट आउनुभयो, हाम्रो निम्ति मर्नुभयो, उहाँ च्यानमा गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नु भएको छ, अब स्वर्ग जानुभएको छ। र जसले उहाँलाई विश्वास गर्छ प्रभु येशू ख्रीष्ट एक दिन हामी सबैलाई लिनको निम्ति आउनुहुनेछ। अनि हामी सबैलाई जसले विश्वास गरेको छ उनीहरूलाई स्वर्ग राज्य लिएर जान, त्यो घोषणाहरू अरू मानिसहरूलाई हामीले सुनाउनु पर्यो। प्रभु येशू ख्रीष्टमा जीवन छ, पापको क्षमा छ भनेर हामीले अरूलाई पनि सुनाउन सक्न पर्यो। अनि जसरी ख्रीष्टले दुःख भोग्नुभयो त्यसरी नै हामीले पनि दुःख भोग्नु पर्यो।
प्रभु ख्रीष्टले जसरी दुःख भोग्नु भयो त्यसरी नै हामीले पनि ख्रीष्टको निम्ति चाहिँ दुःख भोग्नु सक्नुपर्छ। कति बिमारी भएको, कति समस्या आएको भनेर हामी गनगनिने होइन। शरीरमा चाहिँ बिमार हुन्छ हुन्छ, संसारमा छ बिमार हुन्छ हुन्छ, समस्या आउँछ आउँछ। आज संसारमा समस्या नभएको परिवार व्यक्ति, बिमार नभएको परिवार व्यक्ति हामी कहीँ पनि देख्दैनौँ, सबैको जीवनमा छ। तर हामी त्यसमा निराशा हताशा हुने होइन र प्रभुलाई धन्यवाद दिएर प्रभुको निम्ति अघि बढ्नु पर्यो। जहिले पनि अब कतिजना हुन्छ फोन गर्दा पनि कस्तो छ, ए लु यस्तो पो छ, लु यस्तो भइरहेको छ, लु यस्तो पो भइरहेको छ। कतिजना त्यस्तो आदतै हुन्छ, कहिले पनि भन्दैन होइन प्रभुको अनुग्रहमा एकदम भलाचङ्गा खुसल छ, कहिले पनि कतिजना मुखबाट निस्किँदैन। अनि वचनले त्यही भन्छ होइन, हाम्रो बोलीमा के छ? शक्ति छ। हामी जे बोल्छ त्यही हुन्छ। जहिले होइन यता त्यस्तो हुँदैछ, जहिले पनि त्यो कहिले सकिँदैन। तर हामी हुनुपर्छ प्रभुमा, प्रभुको अनुग्रहमा सबै ठिक छौँ। अनि जब जब अरू साथीहरूले कसले फोन गर्छ, पास्टर बाबुले फोन गर्छ कतिले, अनि जब मलाई फोन गर्छ भन्छ कस्तो छौ भने एकदम प्रभुको अनुग्रहमा हामी सबै ठिकै छौँ भनेर जहिले पनि म भन्ने गर्छु। कहिले यस्तो समस्या पो परिरहेको छौँ भनेर म कहिले भन्दिनँ, यस्तो कमी घटी पो भइरहेको छौँ, प्रभुको अनुग्रहमा भला चङ्गा कुशल असलै छौँ भनेर भन्छ। त्यो सुन भन्दाखेरि अरू पनि उत्साह पाउँछ नि त फोन गर्नेलाई पनि। अब ए लु यस्तो समस्या भनेको ए लु मान्छेले त समस्या सुनाउने रहेछ भनेर फोन हतार हतार काट्छ, लु अहिले म बिजी छु भरे गर्छु ल भनेर त्यहाँदेखि समस्या मात्रै बतायो भनेदेखि ए यो मान्छेले त अब यसको दुःख पोखाउने रहेछ भनेर ए हतार छ भनेर फोन गर्दा पनि त्यहाँबाट उठाउँदैन। हामी के हुनु पर्यो? अरूको लागि उत्साहित भएर पनि जिउनु पर्यो नि त। प्रभुले हामीलाई त्यो आशिष दिनुभएको छ। झन् अरू अन्य प्रभुमा नहुनेहरूको निम्ति झनै हामी एउटा उत्साहितको राम्रो भएर जिउनु पर्यो। प्रभुमा एकदम स्वर्ग र पृथ्वीको मालिकको हामी प्रजा हौँ छोराछोरी हामी नै भनेर हामी निराश भएर जियौँ भने कस्तो हुन्छ अरूले। तर हामी उत्साहित भएर राम्रो भएर जिउनु पर्यो। त्यसकारण म तपाईँहरूलाई अस्तितिर पनि भन्दै थिएँ, प्रार्थना विषय राख्नु, तपाईँले नेगेटिभ मात्रै प्रार्थना नराख्नुहोस्, नेगेटिभ मात्रै, ए कहिले पनि हाम्रो घरमा त दुःखले छोड्दैन, बिमारले छोड्दैन, समस्या छोड्दैन, नभन्नुहोस् त्यसरी कहिले पनि, र राख्नुहोस् होइन। प्रभुलाई धन्यवाद, प्रभुले हामीलाई अहिलेसम्म सुरक्षा दिएर राख्नु भएको छ, अझै प्रभुको आशिष शान्तिहरू हाम्रो परिवारमा जीवनमा होस् भनेर राख्नुहोस् प्रार्थना विषयहरू पनि होइन। जहिले पनि के हो के हो यस्तो भनेर नभन्नुहोस्। कतिजना त्यस्तै आदत हुन्छ अनि कहिले पनि त्यो समस्याले साँच्चै नै उसको जीवनमा छोड्न सकिराखेको हुँदैन। त्यसले गर्दाखेरि चाहिँ परमेश्वरले हामीलाई ख्रिस्ट जस्तै दुःख भोग्नु पनि हामीलाई चुन्नु भएको उहाँले, किनकि यीशु ख्रिस्ट स्वयं परमेश्वर हुनुहुन्थ्यो, परमेश्वरको पुत्र हुनुहुन्थ्यो। उहाँले कति दुःख भोग्नुभयो, कति थुकाइ पिटाइ घृणा, चेलाहरूले धोका दिएर किसिम भएर उहाँलाई पनि गरियो। तर उहाँले कहिले पनि क्रुसमा टाँगिँदैन, उहाँले भन्नु भएन हे पिता तपाईँले त मलाई तपाईँको पुत्र हो स्वर्ग छोडेर आए, किन मलाई यस्तो भयो भनेर यीशु ख्रिस्टले कहिले पनि भन्नु भएन। होइन, म यत्रो स्वर्ग छोडेर आएँ, म तपाईँको पुत्र हो त किन मलाई यस्तो संसारमा दुःख धोका चेलाले दियो, चेलाले मलाई बिक्री गरे मेरै आफ्नो चेलाले भनेर प्रभु यीशु मसीहले कहिले पनि भन्नुभएन। तर प्रभु यीशु मसीहले के भन्नुभयो? यिनीहरूलाई क्षमा गरिदिनुहोस्, यिनीहरूले के गर्दैछ जान्दैनन्, प्रभु यिनीहरूलाई क्षमा गरिदिनुहोस् भनेर प्रभु यीशु मसीहले उल्टा भन्नुभयो। त्यसकारण हामी प्रभु यीशु ख्रिस्ट जस्तै दुःख भोग्नुको निम्ति पनि उहाँले हामीलाई चुन्नु भएको हो। यसको मतलब यो होइन कि अब जिन्दगीभरि नै दुःख पाउँछ भन्ने होइन। अब कहिलेकाहीँ दुःख पनि हुन्छ, सुख पनि हुन्छ, जिन्दगी त्यस्तै हो, सुख दुःख सुख दुःख भइ नै राख्छ। जबसम्म हाम्रो जीवनमा दुःख आउँदैन तबसम्म हामी परिपक्व बन्दैनौँ, आत्मिक जीवनमा पनि हामी अघि बढ्दैनौँ। जस्तो हामीले कोरोनाको समयमा देख्यौँ भने कहिले उपास नबस्नेहरू के गरेको थिए, त्यस समयमा उपास बसेर प्रार्थना गरेर मर्छु कि क्या भनेर। अब कतिजना कहिले उपास नबस्नेहरू पनि रोइ रोइ कोरोनाको डरले होइन कामदै उपास प्रार्थनाहरू गरिराखिरहेका थिए कति विश्वासी जनहरू, कहिले उपास नबस्नेहरू पनि। तर हामी हमेसा ख्रिस्टको निम्ति सुख होस् दुःख होस् सबै कुराको सामना गर्नुको निम्ति हामी तयारी हुन पर्यो। अनि त्यस पछाडि चाहिँ प्रभु यीशु मसीहले हामीलाई चाहिँ अनन्त जीवन दिनुको निम्ति चुन्नु भएको हो। खालि हामीलाई दुःख, समस्या, बिमारी, कमी घटी, त्यो फल फलाउनु, उहाँको राज्यको घोषणा गर्नु, पवित्र बन्नु मात्रै होइन, तर अनन्त जीवनको निम्ति पनि चुन्नु भएको हामीलाई। हालेलुया। अनन्त त्यो स्वर्ग राज्यको निम्ति नै हामीलाई चुन्नु भएको हो। झन् त्यो कति आशिषको कुरा, आनन्दको कुरा। त्यसकारण हामी यहाँनिर जति संसारमा सामना गर्दै जान्छ दुःख, कष्ट, समस्या, बिमारी, विभिन्न कुराहरू, तर ती सबैबाट चाहिँ हामी एक दिन जो जो व्यक्ति चाहिँ विश्वासी चाहिँ प्रभु येशू ख्रीष्टमा ठिक जीवन जिएको छ, असल जीवन जिएको छ, प्रभु येशू ख्रीष्ट आउनु हुँदाखेरि उहाँको साथमा स्वर्ग जानेछ र आनन्द र खुसी, ना पीडा, ना दुःख, ना भोक, ना प्यास, ना समस्या, एकदम शान्ति आनन्दले भरेको त्यो जग्गामा चाहिँ हामी रहनेछौँ। अनि त्यो सोच्दाखेरि कस्तो आनन्दको कुरा, आशिषको कुरा। त्यसकारण त्यसको लागि हामी चुनिएका हौँ अनन्त जीवनको लागि। र मैले तपाईँहरूलाई आजको वचनको विषय जो थियो कि परमेश्वरबाट चुनिएका हौँ, अर्थात् तपाईँ परमेश्वरबाट चुनिनु भएको हो, जुन विषय थियो त्यसमा मैले दुईटा पोइन्ट राखेर तपाईँलाई बताएँ, के को निम्ति चुन्नुभयो र परमेश्वरले हामीलाई किन चुन्नुभयो। र यसमा हामीले स्पष्ट रूपले हेरिसकेका छौँ कि परमेश्वरले हामीलाई आफ्नो वंश, राजकीय पुजारी हुन, पवित्र जाति हुनको निम्ति, उहाँको आफ्नै निज प्रजा हुनुको निम्ति, त्यो अन्धकारबाट ज्योतिमा ल्याउनुको निम्ति उहाँले हामीलाई चुन्नुभएको छ भनेदेखि किन चुन्नुभयो भन्दाखेरि चाहिँ हामीलाई पापबाट छुटकारा गरेर चाहिँ अरू मानिसहरूको अगाडि एउटा गवाही बनेर उहाँको सुसमाचारको घोषणा गर्नको निम्ति, फल फलाउनुको निम्ति उहाँले हामीलाई चुन्नु भएको छ, पवित्र बन्नको निम्ति चुन्नु भएको छ। प्रभु येशू ख्रीष्ट जस्तै स्वरूपमा हुँदै हामी प्रभु येशू ख्रीष्ट जस्तै स्वरूपमा बन्दै जानको निम्ति उहाँले हामीलाई चुन्नु भएको छ। ख्रीष्टको सन्देश घोषणा गर्नको निम्ति, ख्रीष्टसँगै ख्रीष्टले जस्तै हामीले दुःख भोग्नुको निम्ति उहाँले चुन्नु भएको छ। अनि त्यति मात्रै होइन, तर अनन्त जीवन दिनुको निम्ति उहाँले हामीलाई चुन्नु भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले परमेश्वरलाई पहिला चुनेका होइनौँ, तर परमेश्वरले चाहिँ हामीलाई पहिला चुन्नु भएको। यो कुरा चाहिँ हामी कहिले पनि नबिर्सौँ। र हाम्रो पछाडि धेरै व्यक्तिहरूको प्रार्थना थियो, धेरैजनाको परिश्रम थियो, बलिदान थियो, आँसुसरीको उपवासको प्रार्थनाहरू थियो, अनि आज हामी प्रभुमा यहाँनिर आएका छौँ। र त्यसकारण हामी निराशा नहौँ, हताशा नहौँ कि परमेश्वरले तपाईँलाई चुन्नु भएको छ आफ्नो स्वर्ग राज्यको लागि। आमेन। त परमेश्वरले यो वचनद्वारा हामी सबैलाई आशिष दिउन्। यो परमेश्वरको वचनलाई यहीँसम्म राख्न चाहन्छु। सबैलाई जयमसीह।